राम्रो होइन। कुनै प्रकारको कुरा छ, त्यस्तै विवादलाई नटुङ्गिने अवस्था छ भने बसेर कुराकानी गर्दा हुन्छ, छलफल गर्नुपर्छ, आलोचना गर्नुपर्छ, विचार विमर्श गर्नुपर्छ र आपसमा त्यसरी सुल्झाउनुपर्छ नि त। अनि हामी त अनेकता त हुन्छै हुन्छ नि त, घरभित्र पनि अनेकता हुन्छ, घरभित्र पनि मत विभाजन हुन्छ, हुनैसक्छ नि। तर सबै बसेर सुल्झाउनु सक्दाखेरि काम राम्रो हुन्छ। विवादमा हामी यसरी विवाद गर्दै एक एउटा के भन्छ एउटा दल गुटमा फरक फरक हामी भयो भने हाम्रै त हानि हुन्छ। त्यसले गर्दाखेरि सरकारले पनि हामीलाई ए यिनीहरूको विभाजन रहेछ, यिनीहरूले पाउनु पर्ने उपलब्धि यिनीहरूलाई नदिए पनि हुन्छ, त्यसमै अल्झिरहेको हुन्छ भनेर सरकारले पनि त सोध्छ। सरकारलाई त थाहा हो, आफ्नो आफ्नो एजेन्सीको माध्यमबाट सरकारलाई थाहा हुन्छ नि त। त्यो त सरकारलाई थाहा हुन्छ। अरू हाम्रो जुन छरछिमेकीहरू छन्, छरछिमेकी जातिहरू छन्, जुन जातिहरू विशेष गरेर यो बङ्गालमा चाहिँ होइन हाम्रो बहुसङ्ख्यक बङ्गाली दाजुभाइहरू छन्, उनीहरूलाई हामीले हेरिरहेका छ। जति हामी अध्ययन गर्दैनौँ उनीहरूले त्योभन्दा बढी मात्रामा अध्ययन गरिरहेको हुन्छ हामीलाई है। हाम्रो समग्र जातिलाई अध्ययन गरिरहेको हुन्छ। हामी बरु त्यति याद गर्दैनौँ, तर उनीहरू अध्ययन गरिरहेको हुन्छ। उनीहरू हामीलाई अनेकता, हामीमा विभाजन, मतभेद, गुट, यो दलमा यसरी डफा डफामा हामी यसरी के अरे विवाद मच्याएर विभाजित भइराख्यौँ भने उनीहरूले फाइदा उठाउँछ। हामीले जुन पाउने फाइदा पनि हाम्रो खोसिने सम्भावना रहन्छ। अनि खोसी पनि रहेको छ, धेरै कुरा खोसी पनि रहेको छ। हामीले त्यो याद गरेका छैनौँ, हामीले बुझेर पनि बुझ्ने चेष्टा गरेका छैनौँ। त्यो त मत विभाजन हुनसक्छ नि, मत बसेर त सुल्झाउन सकिन्छ नि। बसेर बातचितको माध्यमबाट स्वस्थ के अरे त्यसको बाटो निकालेर त्यसलाई हामी फार्से गर्न सक्छौँ नि त सजिलोसँगले भन्ने मलाई लाग्छ है। मलाई मन पर्दैन यो ग्रुपिजम। साहित्यको यस्तो पवित्र कुरोको नाममा ग्रुपिजम, दल दलमा के अरे लबी लबीमा विभाजित हुनु मलाई मन पर्दैन, ठ्याम्मै मन पर्दैन मलाई। कहिलेकाहीँ म आफू जुन परिवेशमा बस्छु त्यसमा पनि कहिलेकाहीँ मलाई पनि त्योभित्र हल्ला हल्ला जस्तो गर्छन् साथीभाइहरूले कि मलाई मन पर्दैन। म त सोझै भन्छु, यस्तो नगर्ने, यस्तो दल विभाजन नगर्ने, किन गर्ने? अरे साहित्य पवित्र चिज, साहित्य भन्ने कुरो अरूले जोड्छ, अरू राजनीतिले फटाउँछ। यहाँसम्म पनि सामाजिक कार्यकलापले पनि सबैलाई खुसी राख्नु सकेको हुँदैन जस्तो लाग्छ मलाई। त्यहाँ भनाइ छ, who want to please everybody can please nobody जस्तो भनेकै हुन्छ।